यो नौलो ठाउँमा हजुरको गाउँमा कुन दिनमा आइपुगेमा, कुन दिनमा आइपुगेमा। यो नौलो ठाउँमा हजुरको गाउँमा कुन दिनमा आइपुगेमा, कुन दिनमा आइपुगेमा। हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। हजुरलाई भेटी यो सोझी केटी।
तपाईँको मैले इन्टरभ्यू हेरेको थिएँ, नितेशजी हुनुहुन्छ, नितेश राई, एकदमै भोइस मिल्दो रहेछ क्या, अनि जोडी पनि मिल्दो रहेछ। आज मैले तपाईँको साथमा देखिनँ नि, किन ब्रेकअप भयो कि हो?
त्यस्तो होइन है। भएको एउटा जाली रुमाल फुल भरेको छैन है, भएको एउटा जाली रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना। ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बराई नहुने सालाइको।
अनि मम बाबा?
मम्मीले 7 इयर्सको हुँदा छोडेर जानुभयो।
तपाईँ 7 इयर्स?
हजुर। अनि डेडी पनि खासमा चाहिँ के भने हामी डेडीसँग चाहिँ 10 वर्षकोदेखि हुँदा।
डिफरेन्स।
हजुर।
तपाईँ 10 वर्ष हुँदाखेरि छोडेर जानुभएको कि उहाँले?
हजुर हजुर, डेडीसँग नबसेको हामी।
ए 10 वर्ष भयो त बाबासँग नबस्नु भएको। तपाईँलाई मनपर्ने सिङ्गर फिमेल र मेलमा?
मिलिना राई।
फिमेलमा, अनि केटामा चाहिँ केटाहरू
राजेश पायल।
हो?
मैले सुने तिम्रो खबर अन्तै माया लायो, मैले भन्दा माया गर्ने जीवन साथी पायो। मैले सुने तिम्रो खबर अन्तै माया लायो, मैले भन्दा माया गर्ने जीवन साथी पायो।
प्रिय दर्शकवृन्दमा हार्दिक स्वागत, म छु सीता राई। यस कार्यक्रममा विभिन्न क्षेत्रको व्यक्ति र व्यक्तित्वहरूसँग विशेष र रमाइलो कुराकानी गर्दछौँ। आज त्यही सिलसिलामा हामी the sky recording स्टुडियोमा छौँ र आज हामीसँग हुनुहुन्छ एकदमै अहिलेको नवप्रतिभा, भाइरल गर्ल पनि, एकदमै स्वरको धनी बिम्बु मगर एन्ड उहाँको गाइड हुनुहुन्छ, गाइड गर्ने दाइ हुनुहुन्छ श्यामजी। म उहाँ दुवैजनालाई welcome गर्न चाहन्छु। ओके, बिम्बोजी एन्ड श्यामालेजीलाई एकचोटि welcome गर्न चाहन्छु।
धन्यवाद।
ओके, बिम्बो अनि सन्चै हुनुहुन्छ?
हजुर एकदम।
अहिले एकदमै भाइरल गर्ल होइन?
हजुर।
एकदम। अनि सन्चै हो नि होइन?
हजुर एकदम सन्चै।
ओके, अनि श्यामजी तपाईको कस्तो हुनुहुन्छ?
एकदम सन्चै छु।
ओके, फर्स्टमै तपाईँलाई म क्वेसन गर्छु कि हाम्रो बिम्बोजीसँग चाहिँ तपाईँको कसरी भेट भयो?
त्यही हो, पहिलो सुरुमा त अब पिएनपी मिडियाले चाहिँ त्यो भिडियो अन्तर्वार्ता हालेको रहेछ, अनि त्यसैलाई फलो गरेर अनि नानीसम्म पुगेको।
ओके, तपाईँ कुनै प्रतिभाको खोजीमा हुनुहुन्थ्यो, मतलब अब म चाहिँ स्पोन्सरिङ गर्छु होइन, एउटा हेल्प सपोर्ट गर्छु भन्ने?
होइन, त्यस्तो त्यो खोजी गरेरै चाहिँ म हिँडेको होइन।
हजुर
त्यस्तो अब नानीको बजै र नानीले चाहिँ पिएनपी मिडियामा चाहिँ अन्तर्वार्तामा चाहिँ केही अवसरहरू खोजिरहनु भएको रहेछ होइन, त्यसैले चाहिँ हामीले फलो गरेर चाहिँ यहाँ छौँ।
हजुर हजुर हजुर, Thank you है। ओके बिम्बो, फर्स्टमा चाहिँ गीतै सुन्नु न त, तपाईँको भोइस एकदमै मिठो छ है। ओके।
हस् हुन्छ। यो नौलो ठाउँमा हजुरको गाउँमा कुन दिनमा आइपुगेमा, कुन दिनमा आइपुगेमा। यो नौलो ठाउँमा हजुरको गाउँमा कुन दिनमा आइपुगेमा, कुन दिनमा आइपुगेमा। हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। हजुरलाई भेटी यो सोझी केटी के भयो के भन्नुमा, के भयो के भन्नुमा।
हजुरलाई भेटी किन यस्तो लाग्यो अलि चाँडै जन्मेछु। हजुरलाई भेटी किन यस्तो लाग्यो अलि चाँडै जन्मेछु। Thank you.
वा बिम्बो, यो गीत त मनिष र मेलिनाको होइन?
हजुर।
एकदमै मनपर्ने गीत हो तपाईँको?
हजुर, मनपर्छ।
अनि पहिलेदेखि गाउनुहुन्थ्यो कि तपाईँले सङ्गीत क्लास पनि लिनुभएको छ बिम्बो? हो,
अहिलेसम्म त लिएको छैन है, गाउन चाहिँ म सानैदेखि हो।
पहिला कतिको स्कुलमा गाउनुहुन्थ्यो? स्कुलको केही कार्यक्रमहरू हुँदा?
कार्यक्रम भन्दा पनि क्लासतिर गाउँथेँ।
क्लासमा साथीहरूलाई भुलाउने हो पुरै पढ्ने बेलामा? के के हो बिम्बो?
टिचरले गाउन लाउनुहुन्थ्यो है, अनि त्यति बेलामा चाहिँ गाउँथेँ क्लासमा।
ओके। अनि तपाईँको मैले इन्टरभ्यू हेरेको थिएँ, नितेशजी हुनुहुन्छ, नितेश राई, एकदमै भोइस मिल्दो रहेछ क्या, अनि जोडी पनि मिल्दो रहेछ। आज मैले तपाईँको साथमा देखिनँ नि, किन ब्रेकअप भयो कि हो?
त्यस्तो होइन है, ऊ कहाँ बस्छ म कहाँ बस्छु है, ठाउँ बेग्लै छ।
तर एउटै स्कुलमा पढ्नु हुँदो रहेछ तपाईँको इन्सिडेन्टले होइन?
हजुर हजुर
अनि तपाईँहरूले जस स्कुलमा सँगै पनि गीत गाउनु भएको रहेछ होइन?
हजुर।
ओके। अनि नितेशको स्वर कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो लाग्छ।
तपाईँहरू एकैचोटि आउँदै हुनुहुन्छ क्या उसमा होइन, अब मिडियामा कस्तो लाग्छ?
धेरै खुसीको कुरा हो है, एकदम खुसी लाग्छ।
अनि आज तपाईँ दुवैजनाको रेकर्डिङ हो the sky स्टुडियोमा
हजुर, हामी होइन, जितेन बान्तावा दाइ हुनुहुन्छ, उहाँ र मेरो हो।
जीको चाहिँ? हजुर। ए, उहाँ र डुएटमा हो यो सङ?
हजुर,
ओके। श्यामजी, यो आजको रेकर्ड हुँदै गरेको गीत चाहिँ हाम्रो जितेन बान्तावाजी।
हजुर हजुर, जितेन बान्तवा सरले चाहिँ नानीकै लागि भनेर तयार पार्नुभएको।
हजुर
पहिला त सिङ्गलमा चाहिँ दिने त तयारी थियो के अरे, अनि यसलाई डुएट गर्दाखेरि झन् राम्रो हुन्छ भनेर उहाँले उ गर्नुभएपछि डुएटमा गाउन लाग्यो।
हजुर। ए, यता कता बस्नुहुन्छ तपाईँहरू? उहाँ बहिनीलाई सँगै राख्नुहुन्छ तपाईँ?
हामी हजुर, बुढानीलकण्ठ।
ए, बुढानीलकण्ठमा बस्नुहुन्छ।
हजुर,
अनि बिम्बो, तपाईँलाई चाहिँ कस्तो गीत मनपर्छ, मतलब आफूले गाउँदाखेरि चाहिँ
मलाई त जस्तो पनि मनपर्छ है।
है?
हजुर
ओके, त्यसो भए एउटा लोकदोहोरी जाओस् न त बिम्बो, हुन्छ?
हुन्छ।
ओके।
मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जल है, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जल, कलेजीमा झुपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए हे बरै हे बरै सालको पातको टपरी हुने हे बराई नहुने सालाइको, तिम्रो माया कति छ कति हे बराई नलौ पछि हल्लाइको, सालको पातको टपरी हुने हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बराई नलौ पछि हल्लाइको।
वाह। अनि बिम्बो, कसैले मनमा झुपडी दिइसक्नु भएको छ त? मनको झुपडीमा कोही राखिसक्नु भएको छ?
थाहा छैन। छैन छैन।
थाहै छैन? ओके। अनि श्यामजी, हाम्रो अब बिम्बोजीको चाहिँ भोइस सुन्नु भएपछि मैले चाहिँ उहाँलाई गाइड गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो तपाईँमा?
त्यो पनि, अनि अर्को प्लस आर्थिक स्थिति पनि कमजोर रहेछ घर परिवारमा होइन, अनि त्यो भएर पनि हाम्रो आफ्नो एउटा टिम बनाएर अनि अगाडि बढाएको। हजुर,
तपाईँहरूको टिम बिम्बो मात्रै हुनुहुन्छ कि तपाईँको टिममा अहिले चाहिँ?
होइन, टिम भन्नाले हामी टिमवर्क गरेर हामीले बिम्बुलाई अगाडि बढाउँदैछौँ। टिममा चाहिँ हाम्रो 6-7 जना हुनुहुन्छ। त्यही हो।
तपाईँको गाइडेन्समा कतिवटा गीत रेकर्ड गरिसक्नु भएको छ हाम्रो बिम्बोजीले अहिले?
अहिले अस्ति भर्खर फर्स्ट सङ चाहिँ रेकर्ड गरेँ, एउटा मात्रै हो, अब चाहिँ सेकेन्ड हुँदैछ।
ओके। बिम्बो, अस्ति गीत रेकर्ड भइसकेपछि कस्तो टाइपको गीत रेकर्ड गर्नुभएको छ, कुन प्याटर्नको,
आधुनिक सङ्ग हो।
त्यो पनि सुनाइदिनुहुन्छ?
हुन्छ।
ओके।
यसको शब्द सङ्गीत एरेन्ज चाहिँ डोराज बालाघरे मगर दाई हुनुहुन्छ। यसको निर्माता चाहिँ, यसमा सहयोग गर्नुहुने चाहिँ नरेन्द्र पुन अङ्कल हुनुहुन्छ। उहाँलाई म धेरै धेरै धन्यवाद भन्छु।
ओके।
अलग भो बाटो, अलग भो यात्रा, अलग भो हाम्रो जीवन कहानी। अलग भो बाटो, अलग भो यात्रा, अलग भो हाम्रो जीवन कहानी। न तिमीले छेक्छौ न मैले छेक्छु, न तिमीले छेक्छौ न मैले छेक्छु, थाहा छैन अब कुन बाटो जाने, थाहा छैन अब कुन बाटो जाने, अलग भो बाटो अलग भो यात्रा, अलग भो हाम्रो जीवन कहानी। Thank you.
Wow, अनि यो गीत चाहिँ कहिले रिलिज हुँदैछ? म श्यामजीलाई नै सोध्न चाहन्छु।
रिलिज भइसक्यो
ए, रिलिज भइसक्यो। भिडियो पनि गरेर हो कि लिपसिन मात्रै?
भिडियो कभर, अहिले चाहिँ कभर भिडियो गरेको छ, तर यसको भिडियो पनि चाँडै आउँदैछ, चाँडै गर्दैछौँ।
हजुर हजुर। बिम्बो नै खेल्दै हुनुहुन्छ कि?
उही खेल्छ होला सायद,
हो बिम्बो? त्यसो भए बिम्बो मोडल पनि हो होइन?
हेरौँ के हुन्छ।
ओके, अनि बिम्बो कतिमा पढ्दै हो नि?
म अहिले एसई दिएर।
बस्नु भएको 3 मन्थ्सको छुट्टीमा होइन?
हजुर हजुर हजुर
3 मन्थ्सको छुट्टी युटिलाइज हुँदैछ होइन बिम्बो?
हजुर।
अनि बिम्बो अहिले एकदमै भाइरल हुने जमाना छ होइन? अनि भाइरल कस्तो लाग्छ तपाईँलाई यो भाइरल शब्द चाहिँ? भाइरल हुनु राम्रो हो?
भाइरल अब राम्रो त हो, तर त्यो शब्द चाहिँ अलिक डर लाग्छ है।
किन किन बिम्बो?
अब त्यो भाइरल भन्ने चाहिँ अब कस्तो शब्द हो भने अब एक्कासी अब मिडियामा छरिन्छ है, भाइरल भाइरल भनिन्छ, अब फेरि अब पछि त्यो भाइरल चाहिँ अब कहाँ जान्छ जान्छ है, थाहा हुँदैन।
थाहै हुँदैन होइन?
हजुर, त्यही भएर।
वा बिम्बो So sweet. अनि बिम्बो अब अलिकति पारिवारिक कुरातिर जाऊँ होइन? तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ परिवारमा चाहिँ?
मेरो फ्यामिलीमा हजुरबुवा, दुईजना हजुरआमा हुनुहुन्छ, हजुरबा, अङ्कल, आन्टी, भाइ बहिनी।
ए, अनि मम बाबा?
मम्मीले 7 इयर्सको हुँदा छोडेर जानुभयो।
तपाईँ 7 इयर्स
हजुर। अनि डेडी पनि खासमा चाहिँ के भने हामी डेडीसँग चाहिँ 10 वर्षकोदेखि हुँदा।
डिफरेन्स।
हजुर
तपाईँ 10 वर्ष हुँदाखेरि छोडेर जानुभएको कि उहाँले?
हजुर हजुर, डेडीसँग नबसेको हामी।
ए, 10 वर्ष भयो त बाबासँग नबस्नु भएको।
हजुर
ओके, अनि अहिले तपाईँ यसरी भाइरल भइराख्नु भएको छ, तपाईँको सो भोइसमा होइन, गीतहरू सुन्नुहुन्छ होला, बाबा मम्मीले के रेस्पोन्स दिनुहुन्छ? मम्मीले मेरो छोरी यस्तो भएछ भनेर खुसनीति छैन?
हजुर, छैन, उहाँहरूसँग कन्ट्याक्ट छैन।
कन्ट्याक्टै छैन, कन्ट्याक्टलेस।
हजुर, बाबा पनि हुनुहुन्न।
बाबा? बाबासँग पनि कन्ट्याक्टलेस?
हजुर
ओके, त्यसो भए बज्यू बाजे अङ्कलसँग बस्नुहुन्छ।
हजुर।
घर तपाईँको?
मेरो घर मोरङ मिक्लाजुङ छ, कालीदह।
ओके, अनि हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा तपाईँलाई मनपर्ने सिङ्गर फिमेल र मेलमा?
मेलिना राई।
फिमेलमा, अनि केटामा चाहिँ? केटाहरू
राजेश पायल।
हो? ओके, राजेश पायल दाईको अहिले एकदमै उहाँले दर्शन नमस्ते 4 पनि निकालिसक्नु भएको छ होइन? उहाँको धेरै सुन्ने गीत चाहिँ तपाईँको कुन हो?
मैले मायाले दिएको चिनो है,
सबैले यही भन्छ
तर मलाई चाहिँ कस्तो भने अलिक आउँदैन क्या गीत।
यो गीत।
हजुर।
ओके, मेलिना राईको चाहिँ नि कुन गीत सुन्नुहुन्थ्यो धेरै?
मलाई त म धेरै भने अब मैले सुने तिम्रो खबर भन्ने सुन्थेँ, अनि मभन्दा नि धेरै राम्री भन्ने सुन्थेँ।
ओके, एउटा गाइदिनु त मेलिनाजीको है।
हुन्छ। मैले सुने तिम्रो खबर अन्तै माया लायो, मैले भन्दा माया गर्ने जीवन साथी पायो, मैले सुने तिम्रो खबर अन्तै माया लायो, मैले भन्दा माया गर्ने जीवन साथी पायो, मैले सुने तिम्रो खबर अन्तै माया लायो, रोपेर प्रेमको फुल अर्कै दिलमा सार्ने भए, टुक्राएर मेरो मुटु जिउँदै मलाई मार्ने भए। Thank you, यति नै गाएँ मैले।
ओके, अनि बिम्बो तपाईँलाई चाहिँ आफ्नो भोइस सुन्दाखेरि कस्तो लाग्छ?
एकदमै राम्रो लाग्छ।
हो, वाउ।
हजुर।
अनि श्यामजी, अब आउने दिनहरूमा चाहिँ कस्तो कस्तो अप्रोचहरू आइरहेको छ उहाँको लागि, बिम्बोको लागि रेकर्डिङ?
यस्तो अब तत्कालै त तिनवटा गीत भनौँ न, एउटा त रेकर्ड भइसक्यो, आज एउटा हुँदैछ, दिदेन बान्दावाको शब्द सङ्गीत सबै। अनि अब अर्को नेक्स्ट सङको चाहिँ अलिकति थाहा छैन, तर रेडी चाहिँ रेडी भइरहेछ।
जस आइरहेछ बिम्बोको लागि, रेकर्डिङको लागि है।
अनि हजुर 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 आइरहेछ।
ओके, अनि बिम्बो पप सङहरू कतिको सुन्नुहुन्छ तपाईँ?
खासै सुन्दिनँ, मन चाहिँ पर्छ होइन, तर खासै सुन्दिनँ। पप सङभन्दा म आधुनिक अलिक सेन्टी गानाहरू सुन्ने गर्छु है।
अब यस्तो हो नि त, यो इन्डस्ट्रीमा भर्सटाइल हुनुपर्छ भन्ने एउटा ऊ छ नि त। पप आउँछ, एउटा गाइदिनुहोस् न त, आउँछ भने पपमा हो?
आउँदैन हौ।
ओके, अनि नेपाली चलचित्रको गीत सङ्गीतहरू कतिको सुन्नुहुन्छ गीतहरू?
ठिक ठिकै।
एउटा चलचित्रको गीत पनि जाओस् न त होइन बिम्बो? ओके,
हस्, यो चाहिँ भर्खर रिलिज भएको फिल्मको है, पुरानो पुरानो त बिर्सिसक्यो।
it's okay.
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग, रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग। मनको ढोक ढोकीमा महसुस गर, तिम्रै छाया बनी तिम्रै भर पर छु नि तिमीसँग, रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग। Thank you.
Wow, thank you Bimbo. अनि बिम्बो अब एससी दिइसक्नु भएको छ, अब पास त स्योरै हुन्छ, त्यसको लागि चाहिँ अहिले एडभान्समै बधाई छ होइन। सो पछि भेट हुन्छ होइन एसएलसी पछि पनि। अनि त्यसपछि चाहिँ कुन सब्जेक्ट पढ्ने, कलेज यतै पढ्ने हो कि मोरङ नै जाने सोच लिनु भएको छ?
हजुर, कलेज यतै पढ्ने है, एजुकेसन लिएर पढ्ने।
ओके, अनि काठमाडौँ कतिको मन पऱ्यो तपाईँलाई?
एकदम
एकदम है। ओके, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। हाम्रो श्यामजी के भन्न चाहनुहुन्छ बिम्बोको बारे र अब अडियन्सले हेरिराख्नु भएको अडियन्सलाई?
अनि जति पनि यस च्यानल हेरिरहनु भएको दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने बिम्बुलाई देश तथा विदेशमा जता जो जसरी जुन अवस्था हुनुहुन्छ नानीहरूको लागि धेरैभन्दा धेरै सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर,
अनि यस च्यानल हेरेर बसिरहनु भएको सम्पूर्णलाई यस च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर बेल आइकन थिचिदिन नभुल्नु होला भन्न चाहन्छु।
हस्, thank you. अनि बिम्बो, हामीलाई हेरेर बस्नुभएको प्रिय दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ? एकदमै जादुमय स्वरकी धनी।
उहाँले भनिहाल्नुभयो है, त्यही हो मेरो पनि है। यो च्यानल हेरेर बस्नुहुने है दर्शकहरूले मलाई धेरै माया दिइराख्नु भएको छ है, म त्यसको लागि धेरै धेरै खुसी छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। र अब मेरो सुरु गीतमा उहाँहरूले यति धेरै माया दिनुभयो कि अझै पनि दिनुहुन्छ भन्ने मैले आश लिएको छु है। म चाहिँ यति भन्न चाहन्छु उहाँहरूलाई।
अनि अहिले त अब श्यामजीको सपोर्ट पनि पाउनु भएको छ, अब नभएर अडियन्सको पनि अब सपोर्टहरू आउँछ, कस्तो फिल भइरहेछ? एकदमै खुसी?
एकदम खुसी।
ओके, जाँदा जाँदै एउटा लास्टमा तपाईँको फेभरेट सङ।
फेभरेट सङ त सबै छ है। हुन्छ। धेरै आए यो जीवनमा मन पराउनेहरू, धेरै आए यो जीवनमा मन पराउनेहरू, तिमी बाहेक सोच्न पनि सक्दिन कोही अरू, तिमी बाहेक सोच्न पनि सक्दिन कोही अरू। म जिउँछु तिम्रै लागि, म मर्छु तिम्रै लागि, म जिउँछु तिम्रै लागि, म मर्छु तिम्रै लागि। Thank you.
Okay, thank you तपाईँ दुवैजनालाई तपाईँहरूको समयको लागि।
हस्, धन्यवाद।